नमस्ते, म मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 फिजिक्सको न्युक्लियर फिजिक्सको nuclear fission and nuclear fusion रियाक्सनको बारेमा हेर्न गइरहेका छौँ। अब हामी कक्षा सुरु गरौँ।
आजको कक्षामा हामी न्युक्लियर फिजिक्समा न्युक्लियर फिसन र न्युक्लियर फ्युजनको बारेमा हेर्दैछौँ। न्युक्लियर रियाक्सन भनेको चाहिँ त्यस्तो रियाक्सन हो जसमा चाहिँ लाइटर लाइटर न्युक्लाईहरू कम्बाइन भएर हेभियर न्युक्लाई बन्छ र त्यसबाट लार्ज एमाउन्ट अफ इनर्जी निस्किन्छ, अथवा एकदमै हेभियर न्युक्लाई चाहिँ कुनै एउटा बम्बार्डिङ पार्टिकल जस्तै न्युट्रनले त्यसमा गएर कोलाइड भएर त्यो हेभियर न्युक्लाई चाहिँ लाइटर न्युक्लाईमा कन्भर्ट हुने र त्यसबाट large amount of energy produce हुने त्यस्तो खालको रियाक्सनलाई हामीले न्युक्लियर रियाक्सन भनेर भन्छौँ। न्युक्लियर रियाक्सनमा इनर्जी यो क्यू किन रिलिज भयो त भन्ने कुरामा युरेनियममा न्युट्रन गएर कोलाइड गर्दाखेरि यसमा बेरियम, क्रिप्टन र तीनवटा चाहिँ न्युट्रन प्रड्युस हुन्छ। जब हामीले यो रियाक्टेन्टको मास र यो प्रडक्टको मासलाई चाहिँ सम गर्छौँ, सम गर्दाखेरि रियाक्टेन्टको मास चाहिँ प्रडक्टको मास भन्दा चाहिँ बढी हुन्छ। सो प्रडक्ट बन्ने क्रममा त्यहाँ सर्टेन मास चाहिँ लस भयो र त्यो सर्टेन मास जुन लस भएको हो त्यो आइन्स्टाइन्स मास इनर्जी इक्विभ्यालेन्स अनुसार त्यो एनर्जीमा चाहिँ कन्भर्ट भयो भन्ने कुरा Einstein's mass energy equals to MC स्क्वायरले भन्छ। र जुन त्यो एनर्जी छ त्यो एनर्जीलाई हामीले, यो एनर्जीलाई नै हामीले के भन्छौँ त न्युक्लियर एनर्जी भनेर भन्छौँ। त्यसै गरी लाइटर न्युक्लाईहरू हाइड्रोजन र हाइड्रोजन कम्बाइन भएर यहाँ हिलियम र न्युट्रन बन्यो र हामीले हाइड्रोजन हाइड्रोजनको मासको सम र हिलियम र न्युट्रनको सम मासको सम हेर्दाखेरि हिलियम र न्युट्रनको सम हाइड्रोजन हाइड्रोजन एटम न्युक्लाईको मासको सम भन्दा कम पाइयो। सो यो चाहिँ कम पाइयो र त्यो मास जुन लस भयो, जुन त्यो मास डेफिसिट भयो, त्यो चाहिँ केमा चेन्ज भयो त भन्दाखेरि त्यो चाहिँ एनर्जीमा चाहिँ चेन्ज भयो। सो न्युक्लियर एनर्जी भनेको न्युक्लियर रियाक्सनबाट जुन प्रड्युस भएको एनर्जी हो त्यो भनेको न्युक्लियर एनर्जी हो। न्युक्लियर फिसन भन्नाले हेभी न्युक्लियस जुन छ, हेभियर न्युक्लाई जसको एटमिक मास नम्बर 230 भन्दा बढी छ, त्यो स्प्लिट हुन्छ केमा त भन्दाखेरि लाइटर न्युक्लाईमा स्प्लिट हुन्छ र त्यो स्प्लिट हुँदाखेरि प्रडक्टको मास र रियाक्टेन्टको मासमा प्रडक्टको मास चाहिँ रियाक्टेन्टको मासभन्दा कम हुन्छ। सो त्यो मास लस चाहिँ केमा चेन्ज हुन्छ भन्दाखेरि चाहिँ एनर्जीमा चाहिँ चेन्ज हुन्छ। सो त्यहाँ एनर्जी चाहिँ प्रड्युस हुन्छ। न्युक्लियर फिसन रियाक्सन युरेनियम जस्तो हेभियर न्युक्लाईमा जब स्लो मुभिङ न्युट्रन आएर त्यसमा कोलाइड गर्छ, कोलाइड भइसके पछाडि यो अनस्टेबल युरेनियम न्युक्लाई बन्दछ र अनस्टेबल युरेनियम न्युक्लाई पछि स्टेबल बन्नको लागि त्यो लाइटर न्युक्लाईमा चेन्ज हुन्छ। लाइटर न्युक्लाई र लाइटर न्युक्लाई चाहिँ के केमा चेन्ज भयो त भन्दाखेरि बेरियम र क्रिप्टनमा चेन्ज भयो, जसको एटोमिक मास चाहिँ युरेनियमको भन्दा कम हामीले देख्न सक्छौँ र त्यसबाट फेरि तीनवटा न्युट्रन चाहिँ रिलिज हुन्छ र यसको प्रडक्टको मास र रियाक्टेन्टको मास हेर्दाखेरि प्रडक्टको मास चाहिँ रियाक्टेन्टको भन्दा कम हुन्छ। सो त्यो मास लसलाई फुलफिल गर्नको लागि त्यो चाहिँ केमा चेन्ज हुन्छ त भन्दाखेरि चाहिँ एनर्जीमा चेन्ज हुन्छ according to E equals to MC square. So कति एमाउन्ट अफ इनर्जी चाहिँ यसमा न्युक्लियर फिसन रियाक्सन अफ युरेनियमको हुँदा फिसन हुँदाखेरि कति एमाउन्ट अफ इनर्जी रिलिज हुन्छ त त्यो बारेमा हेरौँ। इनर्जी रिलिज इन फिसनको लागि मास अफ युरेनियम छ 235.045733 AMU, mass of neutron 1.008665 AMU, mass of barium 140.9177 AMU र mass of krypton 91.8854 AMU. Total mass before fission भनेको युरेनियम र न्युट्रनको मासको sum. Total mass before fission, total mass before fission भनेको युरेनियमको मास र न्युट्रनको मास हैन, रियाक्टेन्टमा युरेनियम र न्युट्रन रहेको छ, न्युट्रनले युरेनियममा गएर कोलाइड गरेको छ, बम्बार्ड गरेको छ। सो युरेनियम र न्युट्रनको मासको सम, यसलाई र यसलाई सम गर्दाखेरि आउने भ्याल्यु भनेको 236.054398 AMU आउँछ। त्यसै गरी total mass after fission, total mass after fission. So after fission, fission भइसके पछाडि त्यहाँ लाइटर न्युक्लाईहरू बन्यो, बेरियम बन्यो, क्रिप्टन बन्यो र तीनवटा न्युट्रन रिलिज भयो। So mass of barium plus mass of the krypton plus 3 neutron गर्दाखेरि आउने मास, टोटल मास भनेको 235.829095 AMU आयो। अब यसमा बिफोर फिसन र आफ्टर फिसन हेर्दाखेरि बिफोर फिसनको मास चाहिँ बढी छ, आफ्टर फिसनको मास चाहिँ कम छ। सो त्यो मास जुन लस भयो त्यो भनेको मास डिफेक्ट भयो। सो त्यो मास डिफेक्ट हुँदाखेरि कति एमाउन्ट अफ इनर्जी रिलिज भयो त त्यो हेरौँ। देयरफोर मास डिफेक्टलाई डेल्टा एमले डिनोट गरिन्छ। 236.054398 minus 235.82909595 AMU, यो भनेको 0.2253 AMU। यति एमाउन्ट अफ मास चाहिँ डिफेक्ट भयो जब रियाक्टेन्टबाट प्रडक्ट बन्यो। र according to Einstein's mass energy equivalence, according to Einstein's mass energy equivalence, आइन्स्टाइनको mass energy equivalence अनुसार जुन त्यो मास डिफेक्ट छ त्यो केमा चेन्ज हुनु पर्यो त भन्दाखेरि इनर्जीमा चेन्ज हुनु पर्यो। सो त्यो कारणले हामी लेख्न सक्छौँ therefore energy released in fission of a uranium 92 235 nucleus E भनेको कति हुन्छ त 0.2253 times 931 mega electron volt. अब 931 ले किन मल्टिप्लाई गरेको भन्दाखेरि 1 AMU भनेको 931 मेगा इलेक्ट्रोन भोल्ट हुन्छ। सो यो भनेको आउने value 209.8, so nearly equal to 210 mega electron volt. यति एमाउन्ट अफ इनर्जी चाहिँ रिलिज हुन्छ फिसनबाट, एउटा युरेनियम एटमको चाहिँ फिसनबाट, न्युक्लियाईको फिसनबाट 210 mega electron volt of energy release हुन्छ। Bore Wheeler theory of nuclear fission liquid drop मोडलको अनुसार युरेनियम जस्तो हेभी न्युक्लियाईमा स्लो मुभिङ न्युट्रन आएर ठोक्किन आउँदाखेरि के हुन्छ त भन्दाखेरि न्युट्रनको एक्सटर्नल फोर्सले गर्दाखेरि यो जुन न्युक्लियाई छ, न्युक्लियाईमा भएको न्युक्लियर फोर्स चाहिँ विक हुन्छ। के भन्दा त भन्दाखेरि कुलम रिपल्सिभ फोर्स भन्दा। So Coulomb repulsive force weak भएको कारणले गर्दाखेरि चाहिँ प्रोटन प्रोटन एकअर्कासँग टारिन खोज्छ र यसरी एकअर्कासँग टारिन खोज्दाखेरि चाहिँ यो जुन स्फेरिकल सेप न्युक्लियाई छ त्यो इलिप्सोइडल सेपमा चेन्ज हुन्छ र अझ पनि न्युक्लियर फोर्स भन्दा जुन कुलम रिपल्सिभ फोर्स चाहिँ धेरै भएको कारणले गर्दाखेरि इलिप्सोइडल सेप फेरि डम्बेल सेपमा चेन्ज हुन्छ र आखिरमा यिनीहरू छुट्टिन खोज्छ। यसरी बिचमा हामीले एकदम थोरै छुटेको जस्तो देखिन्छ, भनेको चाहिँ यो आखिरमा यो लिक्विड सेप जस्तो भएर चाहिँ छुट्टिन्छ, भनेको चाहिँ फिसन प्रडक्ट्सहरू दुईवटा फिसन प्रडक्टमा चाहिँ यो छुट्टिन्छ, त्यो कन्भर्ट हुन्छ, फिसन प्रडक्ट्सहरू चाहिँ बन्छ जसको एटोमिक मास नम्बर पनि कम छ र यहाँबाट तीनवटा न्युट्रनहरू चाहिँ रिलिज हुन्छ र यसै क्रममा लार्ज एमाउन्ट अफ इनर्जी चाहिँ प्रड्युस हुन्छ। त्यो इनर्जीलाई चाहिँ हामी न्युक्लियर फिसन इनर्जी भनेर भन्छौँ र यो जुन मोडल छ यो मोडललाई चाहिँ लिक्विड ड्रप मोडल भनेर भन्छौँ, जुन चाहिँ हामीले के पनि भन्न सक्छौँ, Bore Wheeler theory of nuclear fission भनेर भन्छौँ। चेन रियाक्सन। चेन रियाक्सन भन्नाले चाहिँ त्यस्तो खालको फिसन रियाक्सन हो जुन चाहिँ एकचोटि स्टार्ट भइसके पछाडि त्यो कन्टिन्यू भइरहेको छ अन्टिल एन्ड अनलेस त्यो फिसनेबल मेटेरियल सबै डिसइन्टिग्रेट नभएसम्म, नसकेसम्म त्यो कन्टिन्यू भइरहेको छ। त्यस्तो रियाक्सनलाई चाहिँ फिसन चेन रियाक्सन भनेर भन्छौँ। र यसमा जुन छ number of neutrons चाहिँ मल्टिप्लाई हुँदै जान्छ। नम्बर अफ न्युट्रन्स चाहिँ goes on multiplying in geometrical प्रोग्रेसनमा चाहिँ मल्टिप्लाई हुँदै जान्छ।
त्यस्तो रियाक्सनलाई चाहिँ हामीले के भन्छौँ त? चेन रियाक्सन भनेर भन्छौँ। र चेन रियाक्सन पनि दुई किसिमका छन्, एउटा कन्ट्रोल चेन रियाक्सन र कन्ट्रोल चेन रियाक्सन भनेको चाहिँ कस्तो रियाक्सन हो त भन्दाखेरि जुन चाहिँ न्युक्लियर रियाक्टरहरूमा यस्तो रियाक्सन हुन्छ र यसमा चाहिँ नम्बर अफ न्युट्रन र इनर्जी चाहिँ कस्तो हुन्छ त भन्दाखेरि चाहिँ कन्ट्रोल हुन्छ। हामी डिजायर्ड लेभलसम्म चाहिँ कन्ट्रोल गर्न सकिने, न्युट्रनको नम्बर र इनर्जीलाई चाहिँ कन्ट्रोल गर्न सकिने भएदेखि त्यो कन्ट्रोल चेन रियाक्सन भयो। अर्को भनेको चाहिँ uncontrol chain reaction. Uncontrol chain रियाक्सनमा भनेको एटम बमहरूमा युज गर्ने भनेको चाहिँ अनकन्ट्रोल चेन रियाक्सन र अनकन्ट्रोल चेन रियाक्सनमा भनेको नम्बर अफ the neutron र इनर्जी भनेको चाहिँ अनकन्ट्रोल्ड हुन्छ। डिजायर्ड लेभलमा चाहिँ हामीले कन्ट्रोल गर्ने नसकिने त्यस्तो खालको चेन रियाक्सन भनेको चाहिँ अनकन्ट्रोल चेन रियाक्सनहरू चाहिँ हुन्छन्। कन्ट्रोल चेन रियाक्सन भन्नाले त्यस्तो खालको रियाक्सन जसमा हामीले न्युट्रन नम्बर र इनर्जी जुन प्रड्युस भएको त्यो कन्ट्रोल एमाउन्टमा नै प्रड्युस हुन्छ, गर्न सकिन्छ भएदेखि त्यसलाई हामी कन्ट्रोल चेन रियाक्सन भन्छौँ। यसमा मोडरेटर्सहरू युज गर्छौँ। मोडरेटर भनेको चाहिँ त्यस्तो मेटेरियल हो जसले चाहिँ न्युट्रनलाई स्लो डाउन गर्छ या एक्सेस न्युट्रनलाई त्यसले एब्जर्ब गरिदिन्छ, एक्सेस न्युट्रनलाई एब्जर्ब गरिदिन्छ। अब मोडरेटर्सको इक्जाम्पलमा ग्राफाइट पर्न आउँछ, ग्राफाइट, त्यसै गरी heavy water, beryllium etcetera or elements जसको एटोमिक नम्बर चाहिँ कम छ, त्यस्तोलाई हामी मोडरेटर्स भनेर भन्छौँ। अब कन्ट्रोल चेन रियाक्सनमा कस्तो हुन्छ त भन्दाखेरि स्लो मुभिङ न्युट्रन युरेनियममा गएर बम्बार्ड गर्दाखेरि यहाँ फिसन प्रडक्ट बेरियम र क्रिप्टन बन्छ। विथ the release of तीनवटा न्युट्रन्सहरू यसमा रिलिज हुन्छ र यो तीनवटा न्युट्रनहरू मोडरेटरबाट जाँदाखेरि यसमा के गर्छ त भन्दाखेरि यो मोडरेटरले तीनवटा मध्ये दुईटालाई एब्जर्ब गरिदिन्छ र एउटालाई मात्रै, एउटा न्युट्रनलाई मात्रै यसले चाहिँ पठाइदिन्छ र त्यो न्युट्रन जुन छ त्यो स्लो मुभिङ न्युट्रन फेरि अर्को युरेनियम न्युक्लियाईमा गएर बम्बार्ड गरिदिन्छ हैन, र त्यहाँबाट फेरि अरू एनर्जी निस्किन्छ र तीनवटा न्युट्रन पनि आउँछ र यो तीनवटा न्युट्रन मध्ये फेरि अर्को मोडरेटर राखेको हुन्छ जसले चाहिँ एउटा मात्र न्युट्रनलाई पठाउँदछ, दुईटा न्युट्रन जुन छ यो न्युट्रन र यो न्युट्रन एक्सेस न्युट्रनलाई एब्जर्ब गरिदिन्छ र त्यसै गरी यो न्युट्रनले अर्को युरेनियममा गएर बम्बार्ड गरिदिन्छ, त्यहाँबाट इनर्जी प्रड्युस हुन्छ, फेरि तीनवटा रिलिज हुन्छ, फेरि तिनवटामा दुईटालाई एब्जर्ब गर्छ, एउटा मात्र पठाउने मोडरेटर युज गरेको हुन्छ हैन। यस्तो रियाक्सनलाई चाहिँ हामीले कन्ट्रोल चेन रियाक्सन भनेर भन्छौँ र यो कन्ट्रोल चेन रियाक्सन चाहिँ न्युक्लियर रियाक्टरहरूमा प्रयोग हुन्छ। न्युक्लियर इनर्जी जुन छ त्यो युजफुल न्युक्लियर इनर्जी प्रड्युस गर्नको लागि युज गरिने भनेको चाहिँ कन्ट्रोल चेन रियाक्सन नै युज गरिन्छ न्युक्लियर रियाक्टरहरूमा। अनकन्ट्रोल चेन रियाक्सन, अनकन्ट्रोल चेन रियाक्सनमा कस्तो हुन्छ त भन्दाखेरि न्युट्रन जुन छ स्लो मुभिङ न्युट्रन युरेनियममा गएर बम्बार्ड गरेर यसबाट तीनवटा न्युट्रन प्रड्युस हुन्छ र त्यहाँबाट फिसन प्रडक्ट पनि बन्छ भनेको बेरियम र क्रिप्टन बन्छ र यो जुन तीनवटा न्युट्रनहरू छ यो तीनवटा न्युट्रनले फेरि अर्को तीनवटा युरेनियम एटममा गएर बम्बार्ड गरिदिन्छ, फेरि त्यहाँबाट तीन तीनवटा न्युट्रन फिसन प्रडक्ट र त्यहाँबाट इनर्जी रिलिज हुन्छ। भनेको तीनवटाबाट यसले कतिवटा न्युट्रन प्रड्युस गर्यो त भन्दाखेरि 9वटा न्युट्रन प्रड्युस गर्यो। त्यसै गरी 9वटा न्युट्रनबाट यो पछि फेरि अर्को तीन तीनवटा 9वटाबाट फेरि तीन तीनवटा न्युट्रनहरू निस्किन्छ। भनेको चाहिँ कतिवटा न्युट्रन निस्क्यो त भनेको 27 न्युट्रन्सहरू चाहिँ निस्क्यो। फेरि 27ले अरू एटम युरेनियम न्युक्लियाईलाई गएर बम्बार्ड गरेर फेरि त्योभन्दा पनि त्यसको जोमेट्रिक प्रोग्रेसनमा चाहिँ यो न्युट्रन्सहरू चाहिँ निस्किन्छ र सबै युरेनियम मेटेरियल डिसइन्टिग्रेट नभएसम्म यो रियाक्सन एकदमै कन्टिन्युस नै भइरहेको छ, अनकन्ट्रोल वेमा यसमा लार्ज एमाउन्ट अफ इनर्जी निस्किन्छ र यस्तो रियाक्सनलाई चाहिँ हामीले अनकन्ट्रोल चेन रियाक्सन भनेर भन्छौँ। र यो जुन प्रिन्सिपल छ यो एटम बमहरूमा युज हुने प्रिन्सिपल रहेको छ। मल्टिप्लिकेसन फ्याक्टर भनेको रेसियो अफ सेकेन्डरी न्युट्रन्स जुन प्रड्युस भएको छ to the initial number of the neutrons, सुरुमा प्रड्युस भएको नम्बर अफ the neutrons र सेकेन्डरी न्युट्रन्स पछि प्रड्युस भएको सेकेन्डरी न्युट्रन्सको जुन रेसियो छ त्यो भनेको मल्टिप्लिकेसन फ्याक्टर। सो यसलाई केले डिनोट गरिन्छ र के भनेको number of the neutrons in any generation भनेको पछिको generation divided by number of the neutrons in the previous generation, सुरुको जेनेरेसन।
है। अब यसमा if K is less than 1, K less than 1 हुने भनेको चेन रियाक्सन स्टप हुन्छ। चेन रियाक्सन स्टप्स भनेको यसमा यस्तो रियाक्सनलाई चाहिँ नन सस्टेन चेन रियाक्सन भनेर भन्छौँ भनेदेखि साइज अफ फिजनेबल मेटेरियल भनेको चाहिँ सब क्रिटिकल भनेर भन्छौँ, सब क्रिटिकल साइज भनेर भन्छौँ। र यसमा के हुन्छ त भन्दाखेरि के लेस देन 1 भनेको number of the neutrons in the preceding generation जुन छ त्यो भनेको कम हुन्छ। के भन्दा त भन्दाखेरि प्रिभियस जेनेरेसनभन्दा कम हुन्छ। सो न्युट्रोनको नम्बर कम भए पछाडि चाहिँ चेन रियाक्सन स्टप हुन्छ। सो त्यस्तो चेन रियाक्सन स्टप हुन्छ कहिले त भन्दाखेरि के is less than 1 हुँदाखेरि। त्यसै गरी if K is equals to 1, if K is equals to 1 र यस्तो रियाक्सनलाई, यस्तो चेन रियाक्सनलाई चाहिँ स्टेडी चेन रियाक्सन भनेर भन्छौँ, steady chain reaction, steady chain reaction. र यस्तो रियाक्सन भनेको sustain chain reaction or the control chain reaction रहेको छ। र साइज अफ फिजनेबल मेटेरियल भनेको चाहिँ क्रिटिकल भनिन्छ भनेदेखि यो principle K is equals to 1 जुन छ त्यो एटोमिक रियाक्टरहरूमा युज हुन्छ। If K is greater than 1, so यस्तो जुन K is greater than 1 multiplication factor K factor greater than 1 छ भएदेखि यो रियाक्सन भनेको चाहिँ अनकन्ट्रोल चेन रियाक्सन, अनकन्ट्रोल चेन रियाक्सनमा हुन्छ। भनेको number of the neutrons in any generation त्यो चाहिँ बढ्दै जान्छ, धेरै हुन्छ। के भन्दा त भन्दाखेरि चाहिँ number of the neutrons in the previous generation, जस्तै कि प्रिभियस जेनेरेसनमा एउटा मात्र न्युट्रन थियो र अर्को जेनेरेसनमा तीनवटा न्युट्रन प्रड्युस भयो भनेदेखि त्यस्तो रियाक्सन भनेको चाहिँ अनकन्ट्रोल चेन रियाक्सन। र यो जुन अनकन्ट्रोल चेन रियाक्सनमा size of the fissionable material भनेको चाहिँ सुपर क्रिटिकल हुन्छ, सुपर क्रिटिकल, सुपर क्रिटिकल। यस्तो चेन रियाक्सनमा फिसनेबल मेटेरियल एकदम चाँडै चाँडै डिसइन्टिग्रेट हुन्छ र त्यहाँबाट चाहिँ एकदम ठुलो एक्सप्लोजन हुन्छ, जुन एक्सप्लोजन चाहिँ एटम बमको एक्सप्लोजनबाट हामीले देख्न सक्छौँ। त्यस्तो खालको भनेको चाहिँ अनकन्ट्रोल चेन रियाक्सन, त्यो भनेको K greater than 1 super critical size. Nuclear fusion reaction भनेको त्यस्तो खालको रियाक्सन हो जसमा दुई या दुईभन्दा बढी लाइटर न्युक्लियाईहरू कम्बाइन हुन्छ र त्यसबाट हेभियर न्युक्लियस को फर्मेसन हुन्छ र large amount of energy release हुन्छ। यस्तो रियाक्सनलाई चाहिँ न्युक्लियर फ्युजन रियाक्सन भनेर भन्छौँ। न्युक्लियर फ्युजन रियाक्सनमा एक्जाम्पलमा ड्युटेरियम र ड्युटेरियम कम्बाइन भएर यहाँ हेलियम बन्छ जसको एटोमिक मास नम्बर 4 छ र यहाँबाट लार्ज अमाउन्ट अफ इनर्जी निस्किन्छ। किन लार्ज अमाउन्ट अफ इनर्जी निस्किन्छ भन्दाखेरि sum of the masses of the reactant र sum of the masses of the प्रडक्टमा sum of the masses of the reactant बढी हुन्छ प्रडक्टको भन्दा। सो प्रडक्ट भन्दाखेरि जुन एनर्जी लस भयो, जुन मास लस भयो, त्यो मास चाहिँ केमा चेन्ज हुन्छ त भन्दाखेरि एनर्जीमा चेन्ज हुन्छ। के को बेसिसमा हामीले यो भन्न सक्छौँ त भनेको E equals to MC स्क्वायरको बेसिसमा भन्न सक्छौँ। सो कति अमाउन्ट अफ इनर्जी रिलिज हुन्छ त भन्ने कुरा हेरौँ। कति अमाउन्ट अफ इनर्जी रिलिज हुन्छ त भन्दाखेरि mass of two deuterium 2 times 2.014102 U भनेको 4.028204 AMU। त्यसै गरी mass of helium भनेको 4.002604 U र mass defect, so mass defect भनेको डेल्टा एम, यसको मास र यसको मास रियाक्टेन्ट र प्रडक्टमा हेर्नुहोस् त, प्रडक्टको मास कम छ रियाक्टेन्टको भन्दा। कतिले कम छ त भन्दाखेरि यो दुइटालाई सब्ट्र्याक्ट गर्दाखेरि आउने भनेको 0.02560 AMU U। अब यो मास चाहिँ एनर्जीमा चेन्ज हुन्छ। सो एनर्जी रिलिज चाहिँ कति छ त भन्दाखेरि energy released delta M times 931 mega electron volt भनेको 0.02560 times 931 mega electron volt भनेको 23.84 mega electron volt हुन्छ। So energy release 23.84 mega electron volt हुन्छ जब ड्युटेरियम ड्युटेरियम फ्युज भएर हेलियम बन्छ, त्यहाँबाट यति एमाउन्ट अफ इनर्जी रिलिज हुन्छ फ्रम न्युक्लियर फ्युजन रियाक्सन। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईँहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ explain about nuclear fusion reaction, त्यसै गरी explain about the chain reaction र त्यसै गरी अर्को प्रश्न रहेको छ explain about nuclear fusion reaction.
यी प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव या जिज्ञासा छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@drwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।